नमस्कार, म बुद्ध नेपाली कार्यक्रम आजको सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम हामी विभिन्न आर्थिक, सामाजिक, राजनीतिक लगायत जिल्लाका समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर हामीले कुराकानी, छलफल र बहस गर्दै आएका छौँ। कार्यक्रम आजको सन्दर्भ तपाईँले विजय किल्ला टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हामीलाई रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्ज, रेडियो महाभारत 90.8 मेगाहर्जबाट प्रत्यक्ष सुन्न सक्नुहुन्छ र हाम्रो अफिसियल युट्युब र फेसबुकमा पनि तपाईँले लाइभ र त्यहाँ गएर हाम्रो भिडियोहरू, हाम्रो यो कार्यक्रमहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आज नयाँ विषय र नयाँ अतिथिको साथमा हामी उपस्थित भएका छौँ। कार्यक्रम अन्तसम्म हेरेर साथ दिनुहोला। हरेक वर्ष अगस्त 12 का दिन विश्व अन्तर्राष्ट्रिय युवा दिवस मनाउने गरिन्छ। विशेष गरी समाज, गाउँ, समाज, देश र विश्वको विकासका लागि युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने उद्देश्यसहित विभिन्न कार्यक्रम गरेर युवाहरूको सवालमा छलफल, अन्तर्क्रिया, युवाका विषयमा विभिन्न अन्तर्क्रियाहरू गरेर र युवाका पक्षमा विभिन्न कार्यक्रमहरू गरेर यो दिवस मनाउने गरिन्छ। र आज हामी यही अन्तर्राष्ट्रिय युवा दिवसको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि मसँग बागमती प्रदेश स्तरीय प्रदेश युवा परिषद छ, जुन बागमती प्रदेश स्तरीय छ, त्यो प्रदेश स्तरीय परिषदको प्रत्येक जिल्लामा, बागमती प्रदेशको 13वटै जिल्लामा जिल्ला युवा समिति भन्ने समितिहरू गठन भएर त्यसले युवा र युवाका सवालमा विभिन्न कामहरू गरिरहेको छ। सिन्धुलीमा पनि जिल्ला युवा समिति सिन्धुली गठन भएर त्यहाँ मार्फत, त्यस कार्यालय मार्फत युवाका सवालमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। विशेष गरी बागमती प्रदेश सरकारको लगानीमा युवालाई स्वरोजगार बनाउने, सिपहरू सिकाउने कार्यक्रमका लागि विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ युवा परिषद सिन्धुलीले, जिल्ला युवा समिति सिन्धुलीले। र आज हामी अन्तर्राष्ट्रिय युवा दिवस, त्यसै गरी जिल्ला युवा समिति सिन्धुलीले गरेको गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि मसँग जिल्ला युवा समिति सिन्धुलीका अध्यक्ष हेम कार्की हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद। हाम्रो युवा पत्रकार बुद्ध नेपालीज्यू, तपाईँ आफै पनि युवा हुनुहुन्छ र युवाको सेक्टरमा लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएको छ र आज मलाई यो यहाँ निमन्त्रणा गर्नुभयो र युवाहरूको बारेमा गन्थन मन्थन गर्ने अवसर दिनुभएकोमा सिङ्गो टिमलाई म हार्दिक धन्यवाद दिन्छु र विशेष गरी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै हुनुहुन्छ, विशेष त यो अन्तर्राष्ट्रिय युवा दिवस किन मनाइन्छ?
विशेष गरी आज हामी अगस्त 12 तारिकको दिन चाहिँ अब संयुक्त राष्ट्रसङ्घले नै अन्तर्राष्ट्रिय र देशव्यापी रूपमा चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेको सन्दर्भमा हामीले विविध कार्यक्रम, विगतमा पनि हामीले विभिन्न कार्यक्रमहरू युवाको सन्दर्भमा गर्दै आएका छौँ। अन्तर्राष्ट्रिय युवा दिवसको दिन पारेर हामी यस्ता कार्यक्रमहरू गरिरहेका छौँ र त्यो कार्यक्रम चाहिँ विशेष गरी युवामुखी कार्यक्रम नै हुनेछ।
अन्तर्राष्ट्रिय युवा दिवसको दिन चाहिँ तपाईँहरू के कार्यक्रम छ?
हामीले विगतमा पनि धेरै युवा सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। पहिलो चरणको हाम्रो एउटा कार्यक्रम चाहिँ सिन्धुली अस्पतालमा रहेका बिरामीहरूको लागि चाहिँ हामीले चाहिँ फलफुल वितरण गर्ने र उहाँहरूलाई भेटघाट गर्ने र युवाहरूको सहभागितामा उहाँहरूलाई केही सहयोग हुन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। र अन्य कार्यक्रमहरू पनि हामी विभिन्न एनजिओहरूसँग, विभिन्न साझेदारी संस्थाहरूसँग, स्थानीय सरकारहरूसँग पनि विभिन्न कार्यक्रमहरू तय भइरहेका छन्। हाम्रो चाहिँ राष्ट्रिय युवा परिषदले काठमाडौँमा सम्माननीय राष्ट्रपतिज्यू सहितको कार्यक्रम हुनेछ र देशव्यापी र सप्ताहव्यापी कार्यक्रम चाहिँ तयार भइरहेको छ। यसै सन्दर्भमा हामीले सिन्धुलीमा पनि विभिन्न स्थानीय तहहरूसँग, विभिन्न सरकारहरूसँग, सरकारवाला सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर विविध प्रकारका कार्यक्रमहरू हामी यो सप्ताहव्यापी रूपमा गरिरहेका छौँ। पहिलो सेसनको कार्यक्रम अन्तर्गत चाहिँ सिन्धुलीका जिल्लाको अस्पतालमा रहेका बिरामीहरूलाई चाहिँ फलफुल वितरण गर्ने र उहाँहरूको अवस्थाको बारेमा बुझ्ने र अब एउटा सिन्धुलीको एउटा चाहिँ अहिले नयाँ बनिरहेको अस्पताल छ र त्यसमा युवाहरूले पनि त्यहाँ बुझ्ने पाउने भए, होइन, त्यहाँको सर्भिसको बारेमाहरूको पनि देख्न पाउने भए। यस सन्दर्भमा हामीले एउटा कार्यक्रम भोलिको पहिलो चरणको कार्यक्रम हो र अरू कार्यक्रमहरू हामीले गरिरहेका छौँ।
बागमती प्रदेशमा प्रदेश स्तरीय युवा परिषद छ, त्यही अन्तर्गत जिल्ला युवा समितिहरू प्रत्येक जिल्लामा गठन भएर तपाईँ पनि केही वर्ष अगाडि यसको सिन्धुलीको अध्यक्षमा नियुक्त भएर आउनुभयो। सुरुमा यो जिल्ला युवा समितिको काम के हो, उद्देश्य के हो, यो यसले के काम गर्छ,
हो, यो चाहिँ हामीले चाहिँ खास गरी 2078 सालमा नेपालमा संविधानको बनिसकेपछि त्यसपछि 2072 सालमा संविधान बन्नुभन्दा जस्ट अगाडि चाहिँ अब युवाहरूले परिवर्तनको लागि ठुल्ठुला त्याग गरे, ठुल्ठुला बलिदान गरे र हामीले ठुल्ठुला त्याग तपस्या र बलिदानबाटै अहिले हामीले नयाँ सङ्घीय गणतन्त्र नेपालको स्थापना गरिराखेका छौँ। र हामीले हिजोको एउटा निरङ्कुश व्यवस्थाभन्दा बाहिरबाट आज हामीले चाहिँ युवाहरूकै पहुँचबाट आज हामीले सङ्घीय गणतन्त्र नेपाल र नयाँ संविधान हामीले निर्माण गर्न सकेका छौँ। यसैको जगमा खास गरी 78 सालमा चाहिँ अब हामीले हिजो युवाहरूले ठुल्ठुला आन्दोलनको नेतृत्व गरे, युवाहरूले अधिकारको मात्रै कुराहरू गरे र अब चाहिँ युवाहरूलाई चाहिँ अधिकारको सँगसँगै कर्तव्य पनि दिनुपर्छ र युवाहरूलाई स्वावलम्बन बनाउनुपर्छ, युवाहरूलाई आत्मनिर्भर गर्नुपर्छ, युवाहरूलाई चाहिँ सहभागिता गराउनुपर्छ र मूल त्यो उद्देश्यका साथ चाहिँ बागमती प्रदेश सरकारले चाहिँ 2078 सालमा चाहिँ ऐन ल्यायो। त्यो ऐन अन्तर्गत चाहिँ त्यो युवाहरू सम्बन्धी छुट्टै फोरम, युवाहरूको बारेमा एउटा छलफल गर्ने, युवाहरूको बारेमा विकास गर्ने, युवाहरूको सर्वाङ्गीण विकास र युवाहरूको लक्ष्य चुम्ने र एउटा चाहिँ समृद्ध आधार जो युवा बिना समृद्ध हुन सक्दैन, त्यसकारण युवा नै एउटा चाहिँ वर्तमानका चाहिँ एउटा चाहिँ हिस्सेदार हुन् र एउटा चाहिँ भविष्यका हिस्सेदार हुन् र कर्णधार हुन्। यसरी नै युवाहरूको सहभागितामा नै समृद्धिको आधार देख्न सकिन्छ भनेर बागमती प्रदेश सरकारले चाहिँ युवा ऐन ल्यायो र त्यही अन्तर्गत चाहिँ 13वटा जिल्लामा चाहिँ अहिले युवा सम्बन्धी कार्यालयहरू खोलियो र मूलत यसमा चाहिँ बागमती प्रदेश सरकार मातहतको युवा तथा खेलकुद मन्त्रालय मातहतमा चाहिँ हाम्रो बागमती प्रदेश युवा परिषद छ र त्यसकै संरचनामा जिल्लाव्यापी पनि संरचनाहरू भएका छन्, हरेक 13वटा जिल्लामा छन्। त्यही अन्तर्गतमा चाहिँ सिन्धुलीमा चाहिँ अहिले हामी युवा सम्बन्धी विविध कार्यक्रमहरू गर्दै आएका छौँ।
के के काम गर्नुहुन्छ विशेष गरी युवाको सवालमा?
हो, युवाको सन्दर्भमा चाहिँ हामीले मूलत हिजो युवाहरूले राजनीतिक हिसाबले ठुलो बलिदान गरे, ठुलो तपस्या गरे। हरेक परिवर्तनको सम्भाग, परिवर्तनको मुख्य शक्ति हामीले युवालाई देख्न सक्छौँ। हामीले 46 सालपछिका विभिन्न राजनीतिक घटनाक्रममा या हिजो जहानिया राणा शासनको अन्त्यको लागि पनि युवाहरूले नै विशेष त भूमिका निर्वाह गरे। हामीले एउटा चाहिँ हेर्ने हो भने कलिलो 16 वर्षको गङ्गालाल श्रेष्ठलाई हामीले हेर्न सक्छौँ अथवा धर्मभक्त माथेनलाई हेर्न सक्छौँ, शुक्रराज शास्त्रीलाई हेर्न सक्छौँ या लखन थापाहरूलाई देख्न सक्छौँ र हरेक परिवर्तनमा युवाहरूको भूमिका निर्वाह रह्यो र युवाहरूले हिजो कलिलो उमेरमा चाहिँ आज हामीले आज एउटा युवा समूहलाई आज 16 देखि 40 को रूपमा परिभाषित गरेको छ र हाम्रा ती शहीदहरू जसले परिवर्तनको लागि ठुल्ठुला बलिदान गर्नुभयो र अब अहिले चाहिँ हामीले तिनै त्यो युवाहरूको क्षेत्रलाई समेटेर अब हामीले हिजोको परिवर्तनमा को लागि युवाहरू लडे, अब युवाहरू समृद्धको लागि, अब युवाहरू आत्मनिर्भरको लागि, अब युवाहरू सृजनशीलताको लागि, अब युवाहरू उद्यमशीलताको लागि अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र
युवाहरूको सवालमा तपाईँले भने जस्तो उद्यमशील बनाउन, उनीहरूलाई परिवर्तन गर्न, उनीहरूलाई स्वरोजगार बनाउन चाहिँ जिल्ला युवा समितिले के गर्छ, के के काम गर्यो तपाईँहरूले?
हो, हामीले चाहिँ विगतदेखि करिब करिब 2-2.5 वर्ष जति हुन लाग्यो म यहाँ आएको पनि। अब यो चाहिँ हामीले चाहिँ युवाहरूलाई मलाई लाग्छ हरेक वर्ष हामीले युवाहरूलाई विभिन्न प्रकारका युवाहरूलाई मुख्यतया युवाहरूलाई सृजनशील बनाउने, युवाहरूलाई चाहिँ दक्ष बनाउने, एउटा युवाहरूलाई भोकेसनल तालिमहरू पनि दिने, सिपको तालिमहरू दिने। आज विडम्बना छ, आज दिनमै झन्डै 4-5 हजार जति युवाहरू विभिन्न तरिकाबाट विदेश जान बाध्य भएका छन्। हामीले परिवर्तनलाई हामीले ल्यायौँ, हामीले परिवर्तनलाई युवाहरूको पहुँचबाट संस्थागत गऱ्यौँ, हामीले नेपालमा नयाँ संविधान ल्यायौँ, सङ्घीयता समावेशी हामीले ल्यायौँ, तथापि हामीले व्यवस्था चाहिँ ल्यायौँ। तर अब यो व्यवस्थाको जगमा हामीले समृद्ध नेपाल निर्माण गर्ने अथवा समृद्धि हासिल गर्ने अथवा विकास र दिगो विकासका विभिन्न कार्यक्रमहरू ल्याउन चाहिँ अब सरकारले पनि विभिन्न चरणबाट अहिले लागि परिरहेको छ, अहिले स्थानीय सरकार हो।
तपाईँहरूले चाहिँ के के गर्नुभयो काम,
र हामीले चाहिँ अघिल्लो वर्ष हामीले झन्डै झन्डै 500 जति युवाहरूलाई हामीले विविध प्रकारका तालिमहरू दियौँ।
के के तालिम दिनुभयो?
जस्तो हामीले चाहिँ यसको चाहिँ विभिन्न क्षेत्रवाइज छ, जस्तो उद्यमशीलताको विकास गर्नको लागि एउटा चाहिँ जस्तो कृषि क्षेत्रमा हामीले कृषि सम्बन्धी तालिमहरू दियौँ, जस्तो कृषि सहायकहरू, कृषि प्राविधिकहरू तालिमहरू जो सर्ट टर्म तालिमहरू हुन्छ, जस्तो चाहिँ 160 घन्टे अथवा 390 घन्टे सर्ट टर्म तालिमहरू, जो तालिमले पनि सहज होस्, व्यवसाय गर्न सहज होस्, उद्यमशीलताको विकास गर्न सहज होस्, त्यस्तो प्रकारको तालिम दियौँ। अब अर्को चाहिँ युवाहरूलाई हामीले गरेका विविध तालिमहरू जस्तो चाहिँ अब युवाहरूलाई चाहिँ हामीले यो कम्प्युटर मर्मत सम्बन्धी, कम्प्युटर हार्डवेयर सम्बन्धीहरू, त्यसपछि युवाहरूलाई चाहिँ अब यो फेसन डिजाइनका तालिमहरू, त्यस्तै अब यो ब्युटिसियनका तालिमहरू लगायत अब इलेक्ट्रिकलका, हाइड्रोमेकानिकलका यस्ता विभिन्न खालका सर्ट टर्म टाइपका तालिमहरू चाहिँ हामीले चाहिँ प्रदान गर्दै आएका छौँ। र हामीले खास गरी बागमती प्रदेश, हामीले भन्नाले बागमती प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारका विभिन्न निकायहरूसँग हामी साझेदारी गरेर सरकारकै योजना अनुसार चाहिँ हामीले विभिन्न प्रकारका तालिमहरू मुख्यतया युवाहरूलाई रोजगारीसँग जोड्ने, युवाहरूलाई चाहिँ उद्यमशीलतासँग जोड्ने, युवाहरूलाई चाहिँ दक्ष बनाउन सकिने र युवाहरूलाई रोजगारीको विकास गर्न सकियोस् र युवाहरूको भविष्य सुनिश्चित गर्न सकियोस् भनेर हामीले विभिन्न प्रकारका तालिमहरू, अघि नै मैले यहाँहरूलाई भने यस्ता तालिमहरू हामीले सर्ट टर्म तालिमहरू हो, किनभने त्यो तालिमले पनि त्यो मान्छेले स्किल भयो र केही गर्न सक्छ भन्ने उद्देश्यले नै हामीले यस्ता तालिमहरू सञ्चालन गरेका छौँ। अब अर्को कुरो चाहिँ अर्को महत्त्व पाटो मैले यहाँहरूलाई भनिहालेँ, अहिले मुख्य कुरो चाहिँ युवाहरूलाई हामीले तालिम मात्रै दिइराखेका छैनौँ। अर्को मुख्य कुरो चाहिँ युवाहरूको सहभागिताको कुराहरू पनि छन्। अर्को कुरो स्वस्थ युवा उत्पादन गर्ने कुरो पनि अहिले धेरै गाह्रो छ। तपाईँहरूलाई युवा सम्बन्धी हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ। युवाहरूलाई चाहिँ जस्तो आज धेरै युवाहरू लागु औषधमा, आज धेरै युवाहरू दुर्व्यसनमा फसिरहेका छन्, ती युवाहरूलाई चाहिँ त्यो लागु औषध अथवा दुर्व्यसन अथवा कुलत अथवा गलत कार्यमा लागिरहेका युवाहरूलाई पनि हामीले सचेतना कार्यक्रमहरू अथवा उनलाई मोटिभेसन गर्ने अथवा उनीहरूलाई चाहिँ के यस्ता तालिमहरू दिने अथवा सचेतना दिने र नयाँ पुस्ता पनि त्यो गलत बाटोमा नलागोस्, भर्खरका किशोर किशोरी अवस्थाका भर्खरका युवा युवतीहरू अथवा युवा समूहका मान्छेहरू त्यो बाटोमा नजाओस् भनेर हामीले विभिन्न स्कुलहरूसँग, कलेजहरूसँग अथवा सङ्घ संस्थाहरूसँग, क्लबहरूसँग, स्थानीय सरकारहरूसँग लगायत सरकारवालासँग, निकायसँग बसेर हामीले यस्ता सचेतनामूलक कार्यक्रमहरू अन्य विभिन्न माध्यमहरूबाट चाहिँ कार्यक्रमहरूबाट, नृत्यबाट अथवा गीतबाट, सङ्गीतबाट अथवा यस्ता कार्यक्रमबाट पनि ती युवाहरूलाई चाहिँ त्यो कुलत दुर्व्यसनबाट मुक्त गर्न सकियोस् भन्ने हाम्रो उद्देश्य रहेको छ र त्यताबाट पनि युवाहरूलाई बाहिर निकाल्ने र स्वस्थ युवा अहिलेको आवश्यकता छ। यदि मान्छे स्वस्थ रहेन, ऊ मानसिक शारीरिक रूपमा यदि स्वस्थ रहन सकेन भने ठुलो दुर्घटना हुन जान्छ। त्यस कारणले ती युवाहरूलाई सचेतनामूलक स्वस्थ युवा उत्पादन गर्नु पनि उद्देश्य छ र अब हामीले त्यतातर्फ चाहिँ सचेतना कार्यक्रमहरू गरिरहेका छौँ।
विशेष गरी यो सरकारी तहबाट अन्य तहबाट तालिम चाहिँ एकदमै धेरै हुने, प्रमाणपत्र चाहिँ धेरै वितरण हुने, तर त्यो तालिमको सही सदुपयोग नहुने, युवाहरूले त्यो तालिमको सदुपयोग गरेर स्वरोजगार बन्ने, रोजगारी सिर्जना गर्ने चाहिँ कम देखिन्छ। तालिम चाहिँ व्यापक हुने तर त्यसको उपलब्धि कम देखिन्छ। तपाईँहरूले तालिम सञ्चालन गरिसके पछाडि कतिको त्यो युवाहरूमा सृजनशीलता बढेको छ, उद्यमशीलता बढेको छ, रोजगारी कतिको भएका पाएका छन्, स्वरोजगार कस्तो छ अवस्था?
हो, हामीले दुईटा चिज अहिले तपाईँ अहिले आउनुभयो। अहिले हामीले अघि नै मैले भने युवाहरूले हिजो परिवर्तनको लागि सबै खालको त्याग गरे, सबै खालको बलिदान गरे। हिजो युवाहरू विभिन्न चरणमा विभिन्न प्रकारका सङ्घर्षमा युवाहरू सहभागी भए। मैले अघि नै भने हामी हिजो राणा शासन पनि युवाहरू नै राणा शासन फाल्न युवाहरू लागे। हिजो त्योभन्दा पछिल्लो चाहिँ अर्को शाही शासन अथवा एकतन्त्रीय राजतन्त्र फ्याँक्नमा युवाहरूको अहम भूमिका रह्यो। हामीले मूलत जनतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा चाहिँ माओवादी जनयुद्ध जो एउटा चाहिँ युगान्तकारी आन्दोलनमा पनि युवाहरूको ठुलो सहभागिता भयो र ठुलो बलिदान भयो। तत्पश्चात हामीले एउटा नयाँ सङ्घीय गणतन्त्र नेपाल हामीले प्राप्त गरिरहेका छौँ। यो सङ्घीय गणतन्त्र प्राप्त गर्दै गर्दाखेरि यहाँ समावेशीका कुराहरू छन्, यहाँ चाहिँ समानुपातिका कुराहरू छन्, यहाँ युवाको पहुँचको कुराहरू छन्, अथवा अहिले हामीले लैङ्गिक समानताको कुराहरू पनि गरिरहेका छौँ। यो चाहिँ हिजोको युवाहरूले गरेको बलिदान हो। अब मैले यहाँ तपाईँलाई जोड्न आँट्दै थिएँ, हामीले त्यो एउटा अवस्था पार गरेर हामी अहिले नयाँ अवस्थामा आइरहेका छौँ र अबको आधार भनेको हामीले राजनीतिक अभियान पुरा गरेका छौँ मूलभूत रूपमा, किनभने नेपालमा हामीले संविधान ल्याइसकेका छौँ, होइन। अब मैले तपाईँको प्रश्नमा आइहालेँ। अब अघि तपाईँले भन्नुभयो अहिले विभिन्न अहिले स्थानीय सरकारले, सङ्घीय सरकारले र युवाहरूलाई अब चाहिँ आत्मनिर्भरतिर लाने, युवाहरूलाई चाहिँ अब चाहिँ एउटा चाहिँ सिपसँग लाने, युवाहरूलाई अब चाहिँ उद्यमशीलतासँग लाने, युवाहरूलाई अब रोजगारीतिर जाने। अब राजनीतिक क्रान्ति पुरा भयो, अब हामीले सोसियल कामहरू, उत्पादनका कामहरू, आय आर्जनका कामहरूतिर हामी गइरहेका छौँ र सरकारको मुख्य उद्देश्य पनि अब अहिले चाहिँ यो युवाहरूलाई चाहिँ सहभागिता गराउने, युवाहरूलाई आत्मनिर्भर बनाउने, युवाहरूलाई चाहिँ स्वावलम्बी बनाउने, युवाहरूलाई चाहिँ स्वदेशमै रोजगार गर्न सकिन्छ र उत्पादनसँग जोड्न सकिन्छ र त्यसले मात्रै समृद्ध हासिल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यस्ता खालका सर्ट टर्म तालिम हो यो, दीर्घकालीन। किन हामी कहाँ युनिभर्सिटीहरू छन्, विश्वविद्यालयहरू छन्, अन्य विषयमा अघि राखेको छ, तर युवाहरूलाई क्षणिक ढङ्गले पनि युवाहरूलाई सानसानो तालिमहरू, उद्यमशीलता तालिमहरू दिएर पनि युवाहरूलाई चाहिँ जोड्न सकिन्छ भन्नुभयो।
अनि तपाईँहरूको जस्तो जिल्ला युवा समिति लगायत स्थानीय तह, प्रदेश, अन्य सरकारी गैर सरकारी संस्थाहरूले तालिम चाहिँ व्यापकै दिन्छन् क्या, तालिम दिन्छन्, तर त्यो तालिमको सदुपयोग चाहिँ भएको देखिँदैन।
हो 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 अब हो
तालिम लिने, प्रमाणपत्र ल्याउने, तर युवा चाहिँ विदेश गइरहने यो समस्या छ। त्यो अन्त्य गर्न तपाईँहरूले कस्ता कस्ता कार्यक्रम ल्याउनु भयो, त्यो कार्यक्रम कतिको फलदायी भयो भन्ने मैले प्रश्न गर्नु खोजेको।
हो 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 मैले भने अब अहिले अब म आइहालेँ। अहिले सरकारले युवा खोज्दाखेरि पाइरहेको अवस्था छैन। सरकारले यस्ता खालका तालिमहरू हामीले मात्रै, जस्तो युवा परिषदले पनि ल्याइरहेको छ होइन, सरकारको विभिन्न मन्त्रालयहरू, सामाजिक विकास मन्त्रालय अथवा श्रम मन्त्रालयले अथवा शिक्षा मन्त्रालयले अथवा विज्ञान प्रविधि शिक्षा मन्त्रालय अथवा स्थानीय सरकारले या प्रदेश सरकारले, हामी पनि प्रदेश सरकार अन्तर्गतकै एउटा अङ्ग भएको हिसाबले पनि यसलाई मुख्य जिम्मेवारी र युवाहरू सम्बन्धी सरकार गर्ने र युवाहरूकै सम्बन्धमा काम गर्ने हाम्रो निकाय भएको हुनाले हामीले पनि यस्तो कार्यक्रमलाई गरिरहेका छौँ। हामीले
फलदायी चाहिँ कतिको भएको छ तपाईँहरूको कार्यक्रम?
अब सरकारले युवा खोज्दाखेरि नपाइरहेको अवस्था छ र युवाहरूले चाहिँ फेरि सरकारतिर होइन, सरकारले केही गरेन अथवा केही गरेन भन्ने अवस्था छ। र विगतको यो 2-3 वर्षको हाम्रो अनुभवमा हामीले लगभग लगभग हरेक वर्ष 200-300 हामी मार्फत तालिम गरिरहेका छौँ र अन्य निकाय मार्फत हो।
तालिम गरेकाहरूले काम गरिरहेका छन्?
अब यो सन्दर्भमा चाहिँ के छ भनेदेखि धेरै जसो युवाहरूले चाहिँ अहिले चाहिँ हामीले दिएका तालिमहरू अलिक प्रभावकारी पनि भएका छन्। जस्तो चाहिँ अहिले हामी कहाँ पनि अहिले सिन्धुलीमा हेर्ने भने जस्तो यही बार बार भन्छ यो हेयर कटिङ गर्नेहरू, सेभ गर्नेहरू अथवा यो ब्युटी पार्लर अथवा ब्युटिसियन अन्तर्गतको विधा पनि हो, सेवाको विधा पनि हो। यो विधामा पनि हामीले धेरै जस्तो हामीले धेरै तालिमहरू हामी दियौँ र त्यो प्रभावकारी नै छ। अहिले सिन्धुलीमा मलाई लाग्छ हामीले तालिम प्राप्त गरेका धेरै युवा साथीहरूले चाहिँ व्यवसाय गरिरहनु भएको छ र त्यो चाहिँ प्रभावकारी छ। सँगसँगै कतिपय सन्दर्भमा अब युवाहरू तालिम लिने होइन, अब तालिम लिएपछि चाहिँ अब सर्टिफिकेट त्यत्तिकै राख्ने, त्यो सिपलाई चाहिँ उपयोग गर्न नसक्नु अवस्था चाहिँ उसँग सानसानो पुँजी नभएर व्यवसाय सञ्चालन गर्न नसकेको पनि एउटा अवस्था छ। किनभने एकदम तल्लो ग्राउन्डको अथवा एकदम आधारभूत हिसाबले एकदम आय आर्जनमा एकदम नभएको एउटा लक्षित युवा छ, त्यो युवाले सिप भएको छ तर उसलाई चाहिँ आवश्यक पुँजी नभएको हुनाले व्यवसाय गर्नलाई उसलाई सक्षम नभएको हुनाले उसलाई क्यापिटलको सानसानो एउटा पुँजीको व्यवस्थापन गर्न सकिएदेखि अझ त्यो युवाहरूले काम गर्न सक्थ्यो। यता तथापि आज धेरै युवाहरू आज विदेश छन्, ती युवाहरूलाई पनि आज हिजो नेपालबाट एउटा चाहिँ रोजगारीको लागि बाध्यतावश जानुभएको युवा साथीहरूलाई आज यस्ता खालका तालिमहरूले उहाँहरूलाई चाहिँ एउटा सिपसँग लिएर जानुभएको, अलिकति दक्ष एउटा स्किल भएका मान्छेहरू हुनु र अब चाहिँ नहुनुमा फरक पनि पर्ने रहेछ। त्यस कारणले हामीले दिएका युवा साथीहरू अब स्वदेशमा पनि सम्भावना छ, यस्ता तालिमहरू हामीले गरिरहेका छौँ र सँगसँगै विदेशमा जाने युवाहरूलाई पनि त्यसले एउटा चाहिँ थोरै सहयोग भएको छ। यद्यपि हाम्रो उद्देश्य विदेश जाने त पठाउने त होइन, तथापि अहिले नेपालको बाध्यतै भएको छ, हरेक परिवारमा हरेक सहभागी युवा साथीहरू विदेश गइरहेका छन्, उहाँहरूलाई यो तालिमले पनि केही न केही सहज चाहिँ भएको जस्तो लाग्छ मलाई।
जिल्ला युवा समितिले साँच्चै युवाकै पक्षमा काम गरिरहेको छ कि यी दिवसहरू यताउति आउँदाखेरि फलफुल वितरण गर्ने यो सामान्य काममा मात्रै समय बिताइरहनु भएको तपाईँहरूले?
होइन होइन, अब यस्तो छ, अब हामीले युवाहरूले भनेको जस्तो म आफै पनि युवा भएको हुनाले हामीले अहिले म युवाको अध्यक्ष छु, त त्यो अध्यक्ष नहुँदा पनि म युवाको सम्बन्धमा लामो समयदेखि युवाहरूकै विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहेको छु। युवाहरूको फोरममा अथवा युवाहरूसँग गन्थन मन्थन गर्ने, बहस पैरवी गर्ने, युवाहरूले अधिकारको मात्रै होइन कर्तव्यको कुरा पनि गर्ने होइन, युवाहरूलाई सचेत हुने, युवाहरूलाई विभिन्न सिपमूलक हुने, युवाहरूलाई कर्मठ बनाउने, युवाहरूलाई भविष्य देख्नुपर्छ, युवाहरूले होइन सुन्दर भविष्य देख्नुपर्छ, त्यो भविष्यको बाटोमा युवाहरू लाग्नुपर्छ। आज धेरै युवाहरू आज निराशतिर गइरहेको छ, आज यस्ता हल्लाहरू भइरहेका छन्, तथापि युवाहरूलाई चाहिँ कर्मठ बनाउने, युवाहरूलाई स्वावलम्बी बनाउने, युवाहरूलाई चाहिँ एउटा चाहिँ आर्थिक हिसाबले चाहिँ केही जोड्न सकिन्छ भन्ने उद्देश्य हाम्रो रहेको हुनाले यद्यपि हामी यसरी नै युवाहरूलाई चाहिँ हामीले यस्ता कार्यक्रममा गरिरहेका छौँ। तपाईँले भन्नुभयो यो हाम्रो कर्मकाण्डी मात्रै होइन, अब एउटा राज्यको सीमित स्रोत साधन बिचमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। तथापि हामीले विभिन्न सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरूसँग, स्थानीय सरकारसँग, क्लबहरूसँग, सरकारवालासँग गरेर विविध प्रकारका हामीले कार्यक्रम गरिरहेका छौँ। मैले अघि नै भने आज युवाहरूको ले सोच्ने युवाहरू कस्तो छ त?
आज युवाहरूले के सोचिराखेको होला, अथवा युवाहरूले भोलि भविष्य के सोचिराखेको होला, अथवा त्यो युवाले म विदेश जान्छु भनेर सोचिराखेको छ कि, अथवा मैले रोजगारको लागि सोचिराखेको छ कि, यस्तो खालको विडम्बनापूर्ण अवस्था चाहिँ छ। र हाम्रो युवा समिति अथवा युवा परिषद चाहिँ सरकार र युवाहरूको बिचको पुल बन्ने, यसको पुल बन्ने सरकारको एउटा माध्यमको रूपमा पनि विकास आइरहेको छ।
जिल्ला युवा समिति चाहिँ सिन्धुलीमा युवाहरूलाई स्वरोजगार बनाउने, तिनीहरूलाई रोजगारी सिर्जना गर्ने त्यो माध्यम बन्न सक्छ कि सक्दैन? तपाईँहरूले गर्नु भएको छ, काम गर्नुभएको छ?
हो, हामीले हेऱ्यौँ, हामीले युवाहरूलाई चाहिँ अब एउटा निकाय हो, सरकारको एउटा निकाय हो हामी, होइन। अब सरकारमा थुप्रै निकायहरू छन्, सबैको उद्देश्य समृद्धि हासिल गर्ने, युवाहरूलाई रोजगार दिने, हरेक मन्त्रालयको, हरेक विभागको अथवा हरेक सरकारको, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको आफ्नै उद्देश्य छ। त्यसको मूल उद्देश्य भनेको युवाहरूलाई परिचालन गर्ने नै हो। युवाहरूलाई परिचालन गर्ने, युवाहरूलाई समृद्धि हासिल गर्ने, युवाहरूलाई उहाँहरूलाई आवश्यक पर्ने, युवाहरूलाई चाहिँ चाहे मैले अघि एउटा बिउ पुँजीको दिने, पुँजीको रूपमा दिने, अथवा युवाहरूलाई सिप दिने, युवाहरूलाई ज्ञान दिने र युवाहरूलाई चाहिँ निराशा नबनाउने, युवाहरूलाई चाहिँ आफ्नो अगाडि गन्तव्यमा जाने नै उद्देश्य रहेको छ। र यदि हामीले युवाहरूलाई, मैले अघि नै भने यो जनसङ्ख्याको लाभ भनिन्छ, यदि हाम्रो नेपालको जनसङ्ख्याको आधारमा युवाहरूको उमेरसम्म युवाहरूको ठुलो सहभागिता छ, यो चाहिँ युवाहरूको सङ्ख्या चाहिँ धेरै छ। यो बेलामा नै हामीले समृद्धि हासिल गर्न सक्छौँ र ती युवाहरूलाई परिचालन गर्न सकियो भने, ती युवाहरूलाई आय आर्जनसँग, उत्पादनसँग, रोजगारीसँग जोड्न सकियो भने मात्रै समृद्ध बन्छ। र हामीले परिकल्पना गरेको अथवा हामीले भन्न खोजेको अथवा अहिले हामीले खोजेको नयाँ नेपाल अथवा समृद्ध नेपाल भनेको, सुखी नेपाल भनेको, समृद्ध नेपालको आधार नै मुख्य चाहिँ युवा शक्ति परिचालन हो। युवा शक्ति परिचालन गर्नको के के चाहियो भन्दा युवाहरू दीक्षित हुनुपर्यो, युवाहरू शिक्षित हुनुपर्यो, युवाहरू कर्मशील हुनुपर्यो, युवाहरू अधिकारको मात्रै होइन कर्तव्य पनि पुरा गर्नुपर्यो, युवाहरू उत्पादनमा जानु पर्यो, युवा रोजगारीमा जानु पर्यो, होइन। युवाहरूले केही न केही गर्नुपर्छ। त्यसको लागि सरकारले अथवा हामी जस्ता निकायले वातावरण बनाउने हो, सरकारले घचघच्याउने हो, निकायले घचघच्याउने हो, सहजीकरण गर्ने हो। यस्ता कामहरूमा चाहिँ हामी जिल्ला युवा समिति चाहिँ निरन्तर अघि बढिरहेको छ। मूलत युवाहरू केन्द्रितै भएर हामी अघि बढिरहेका छौँ।
अहिले सिन्धुलीकै कुरा गर्ने हो भने सयौँको सङ्ख्यामा युवाहरू विदेश जान बाध्य छन्। गाउँमा युवाहरू पहिलाको तुलनामा निकै कम बसेको भेटिन्छ। अधिकांश रोजगारीको सिलसिलामा विदेश हिँड्नुपर्ने बाध्य छ। यस्तो अवस्थामा युवाहरू चाहिँ रोजगारी भएन, गाउँमा स्वरोजगार हुने ठाउँ भएन, अवसर पाइएन भन्ने युवाहरूको गुनासो सुनिन्छ। तपाईँहरू पनि भन्नुहुन्छ हामीले गरेका छौँ, युवाको पक्षमा गरिरहेका छौँ, काम भइरहेको छ भन्नुहुन्छ, तर बिचमा धेरै खाडल देखिन्छ। किन यस्तो समस्या भइरहेछ?
हो, मैले अघि नै यहाँलाई भने, सबै साथीहरूलाई यो मिडिया मार्फत भन्छु, अहिले चाहिँ सरकारले युवाहरू खोज्दाखेरि भनेको सरकारले युवाहरू सम्बन्धी धेरै कार्यक्रमहरू ल्याइरहेको छ। विभिन्न मन्त्रालय मातहतमा मैले भने सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्म आइपुग्दाखेरि तपाईँ वडा वडामा पनि युवा लक्षित कार्यक्रमहरू थुप्रै छन्। र पनि अब युवाहरूले अब हामीहरूकोले चाहिँ कस्तो छ भने अब धेरै एकैचोटि धेरै चिज हामीलाई चाहिएको छ। धेरै हामी युवाहरूको अलिकति त्यो हुतुती पनि हो, युवाहरूको त्यो एउटा जोस पनि हो, युवाहरूलाई चाहिँ अलिक धेरै, किनभने अहिले हामी अलि नयाँ अभियानमा छौँ, नयाँ ठाउँमा आइपुगेका छौँ। किनभने अहिले टेक्नोलोजीको हिसाबले नै हामी उच्चतम टेक्नोलोजीको अवस्थामा आइपुगेका छौँ। आज हामी एआईको कुराहरू आइरहेको छ, होइन। एउटा चाहिँ 21औँ शताब्दीको पनि यो जुन सूचना प्रविधिको एउटा चाहिँ द्रुत एउटा चाहिँ सूचना प्रविधिको युगमा हामी छौँ, यो अक्टोबर फाइभरको युगमा छौँ। आज संसारभरका युवाहरूले के के गरिरहेका छन्, संसारभरका युवाहरूको अवस्था के के छ भन्ने कुरो आज हामीले हरेक ठाउँका युरोपका युवाहरू कस्तो अवस्थामा छन्, अमेरिकाको कस्तो छन्, हामी जस्ता एउटा विकसित मुलुकहरू जस्तो होइन यस्ता मुलुकहरूका युवाहरूको अवस्था कस्तो छ भन्ने चिज आज संसारभर छर्लङ्ग देखिन्छ, ऐना जस्तै छ संसारभरिको अवस्था आज हामीले उपयोग गर्न पाइरहेका छौँ। यसले स्वाभाविक हिसाबले के गर्छ भने धेरै चिजहरू आज युवाहरूको अपेक्षा हुन्छ, किनभने हामीले धेरै चिज त देखिसकेका छौँ, हामीले नपाएको मात्रै हो नि त, होइन। आज युवाहरू कहाँ गइरहेको छ, युवाहरूले के खाइरहेको छ, युवाहरूले के देखिरहेको छ, युवाहरूको अरू एक्टिभिटिज संसारभरको युवाहरूले के गरिरहेको छ भन्ने कुरो यहाँका युवाहरूले पनि देखिरहेको छ। अहिले पछिल्लो यो सूचना प्रणाली मार्फत देखेको जस्तो लाग्छ मलाई। अनि तपाईँले भने जस्तै अब हाम्रा युवाहरूलाई के चाहियो भने अहिले हामी सबैलाई हामीलाई चाहिँ अब आज सानो काम गर्न हामीलाई अलिक गाह्रो भइरहेको छ, किनभने हामीलाई अलिक ठुलो काम चाहियो, अलिक धेरै पैसामा हामीलाई पनि अलिक धेरै सेलरी भएको अलिक राम्रो खालको काम हामीलाई चाहिरहेको छ। अनि अर्को कुरो चाहिँ मैले अघि भने हामी कहाँ अहिले धेरै जसो नेपालमा युवाहरू चाहिँ कस्तो देखियो भने थोरै युवाहरू पढाइ लेखाइतिर अब लोकसेवा तयारी गर्ने, यस्ता आयोगहरूमा तयारी गर्ने अनि त्यतातिर जाने। अब अहिले त धेरै जसो युवाहरूले चाहिँ के गर्ने भने अलिकति विदेशतिरै जानुपर्छ, अलि धेरै चाँडै कमाउनुपर्छ, अलि चाँडै घरजम गर्नुपर्छ, चाँडै रमाउनुपर्छ भन्ने खालको मानसिकता पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ अलिकति उद्यमशीलता, अलिकति उत्पादनमा युवाहरू नलाग्ने। तपाईँले अघि भन्नुभयो गाउँमा युवाहरूको एकदम खरेडी छ। आज हेर्ने हो भने गाउँमा भनौँ न अब चाहिँ जनता जानुपर्दा पनि आज बुढाखारा हुनुपर्ने अवस्था छ होइन, जनता जानुपर्दा पनि अब बुढाखारा हुनुपर्ने अवस्था छ, मलामी जाँदा पनि बुढाखारा हुनुपर्ने अवस्था। गाउँमा एकदम कम थोरै एउटा चाहिँ हामीले भन्यौँ यति धेरै जनसङ्ख्या अनुपातमा, नेपालको जनसङ्ख्या अनुपातमा युवाहरूको ठुलो सहभागिता छ, तर धेरै युवाहरू आज चाहिँ सहरतिर जाने, बसाइँ सर्ने अथवा सहरबाट पनि अथवा बाहिर जाने, यस्तो खालको अलिकति यो चाहिँ नेपालको लागि त्यति राम्रो चाहिँ होइन। किनभने
यो अवस्थामा पुर्याउनु त सरकार पनि दोषी भन्छन् युवाहरू, सरकारले केही गरेन भन्छन्। तपाईँहरू जस्तो युवा समिति यो समितिहरू बन्ने, यसले पनि कर्मकाण्डी काम मात्रै गर्ने, यसो थोरै तालिम सालिम सञ्चालन गरे जस्तो मात्रै गर्ने, त्यसले खासमा युवाहरूलाई समेट्ने, यो युवाहरूलाई अझ स्वरोजगार बनाउने, स्वदेशमा राख्ने खालको गर्न सकेन भने युवा गुनासो सुनिन्छ होइन।
हो तपाईँले भन्नुभयो जस्तो हामीले पनि थोरै तालिमहरू जस्तो हामीले मात्रै गर्ने होइन, हामीले पनि युवाहरूको पक्षमा काम गरिरहेको छौँ भने हामीले मात्रै गरेका छैनौँ भने होइन, हामीले पनि युवाको सन्दर्भमा यस्ता युवाका फोरमहरू उठाउने हो नि त। हामीले भनेको पुरै राज्यले नै हामीले दिन सक्ने होइन, हामी राज्यको एउटा पुलको मैले एउटा कोअर्डिनेटर गर्ने, समन्वय गर्ने, सरकारलाई पनि हामीले घचघच्याउने हो, युवा परिषदले अथवा युवा समितिले सरकारलाई पनि घचघच्याउने हो, सँगसँगै युवाहरूलाई पनि घचघच्याउने हो। युवा हो तपाईँहरू, युवा साथीहरू होइन, तपाईँहरू युवा साथीहरू, तपाईँहरूले पनि स्वदेशमा पनि केही काम गर्नुपर्छ। तपाईँहरूको लागि सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, अथवा युवा परिषद छ, अथवा सङ्घीय सरकार छ होइन। यसरी हामीले युवाहरूलाई पनि एउटा पुलको भूमिका निर्वाह गरेर युवाहरूलाई कोअर्डिनेसन गर्ने हो।
यो आर्थिक वर्षमा चाहिँ के के कार्यक्रम छ तपाईँहरूको?
अब हामीले गत वर्ष मैले अघि नै भने हाम्रो उद्देश्य नै युवाहरू सम्बन्धी धेरै ठुलो, अब हामीले किनभने हामीसँग सीमित स्रोत साधन बिच होइन ठुल्ठुला कामहरू हामीले गर्न सक्ने अवस्था त छैन। तथापि हामीले सरकारको अब तपाईँले भन्यो अहिले हाम्रो चाहिँ अब स्थानीय तहमा युवा समिति छ अथवा खेलकुद समिति छ, यसरी त्यसरी हामीले उहाँहरूसँग अथवा क्लबहरू छ स्थानीय स्तरमा उहाँहरूसँग अथवा वडाहरू छन्, त्यहाँ पालिकाहरू छन्, उहाँहरूसँग पनि हामीले सहकार्य गर्दै युवाहरूको बारेमा समेट्ने, युवाहरूलाई स्वस्थ युवाहरू बनाउने, स्वस्थ नागरिक उत्पादन गर्ने र युवाहरूकै पक्षमा काम गर्नुपर्छ, स्वदेशमै के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यस्ता विविध प्रकारका तालिमहरू कार्यक्रमहरू गरिरहेका छौँ। मैले अघि तपाईँलाई अलिकति थोरै छुटी जस्तो लाग्यो। युवाहरू आज धेरै युवाहरू बाहिर राखेका छन् अथवा युवाहरूले चाहिँ किन गर्न सकिरहेका छैनन्, सरकारले खोज्दाखेरि युवा पाउनु भएन यहाँले भन्नुभयो। अब हामीले चाहिँ हामीहरूको ट्रेन्ड चाहिँ काम गर्ने खालको, काम गर्ने एउटा त श्रमलाई सम्मान गर्ने खालको युवा अहिले चाहिएको छ। संसारमा जहाँ पनि जहाँ श्रमलाई जसले सम्मान गर्छ त्यो श्रमलाई सम्मान गर्ने खालको युवा, त्यो भनेको उत्पादनलाई गर्ने, त्यो भनेको जागिरमुखी होइन अथवा त्यो जागिरमुखी होइन उत्पादनमुखी होइन, अथवा व्यापार गर्न सक्ने, उत्पादन गर्न सक्ने त्यस्तो खालको युवाहरूको अहिले आवश्यकता छ। त्यो सानसानो उद्यमशीलता सुरु गर्ने र त्यो उद्यमशीलताको विकासबाट नै समृद्धि हासिल गर्न सकिन्छ। जागिर मात्रै खोज्ने अथवा विदेश मात्रै जान खोज्ने अथवा त्यो हाम्रो बाध्यता छ, तथापि हामीले चाहिँ अब चाहिँ अहिले हामीले स्थानीय स्तरबाटै हामीले यस्ता कार्यक्रमहरू गर्न सक्यौँ र गर्न सक्यौँ भने पक्कै पनि हामी अघि बढ्न सक्छौँ जस्तो लाग्छ।
अब अन्तिममा के भन्नुहुन्छ युवाहरूलाई?
म युवा साथीहरूलाई के भन्नु भने म पनि तपाईँहरू जस्तै युवा हो। हामीले हिजो एकदम कलिलो उमेरमा हामी राजनीतिमा लागेका युवाहरू हौँ। हामीले त्यो बेलामा देशमा निरङ्कुश थियो, त्यो बेला देशमा एक दलीय एक खालको व्यवस्था थियो होइन। तर अहिले हामीले समावेशीका कुराहरू, सङ्घीय गणतन्त्र प्राप्त गरेका छौँ। यहाँ धेरै युवाहरूका आवाज, यसरी युवाहरूको आवाज गन्थन गर्ने, युवाको बारेमा बहस पहिरा छलफल गर्ने एउटा माध्यम र एउटा हामीले एउटा व्यवस्था प्राप्त गरेका छौँ। म युवा साथीहरूलाई चाहिँ कम्तीमा हामीले अबको युवाहरू भनेको जागिरको लागि मात्रै नभएर आय आर्जनको हिसाबले उत्पादनको सेक्टरमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, यस्तो क्षेत्रमा युवाहरू लाग्नुपर्छ र सरकारले पनि युवाहरू खोजिराखेको अवस्था छ र हामी युवाहरूले पनि सचेत भएर हामीले सरकारलाई खोज्नुपर्ने छ, सरकारलाई खबरदारी गर्नुपर्ने छ र सरकारको हामी एउटा सारथी, एउटा सरकारको समृद्धि हासिल गर्नलाई सरकारका विविध, किनभने हामीले त सरकारमा केही खबरदारी गर्ने र सरकारकै सहकार्य गर्ने र आफ्नो अधिकार सँगसँगै कर्तव्य पनि निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले देशव्यापी रूपमा, विश्वव्यापी रूपमा अहिले हामीले एउटा युवा दिवस मनाइरहेका छौँ। यो कर्मकाण्ड मात्रै होइन, युवाहरू सचेत पनि हुने हो, युवाहरूले आफ्नो अधिकार पनि खोज्ने हो, सँगसँगै कर्तव्य पनि निर्वाह गर्ने हो र युवाहरू तपाईँ युवा साथीहरू, हामी यो राष्ट्रमा केही गर्न सक्नुपर्छ अथवा हामी राष्ट्रलाई के दिन सकिन्छ होइन, केही दिन सकिन्छ, मैले के पाउने भन्दा हामी केही दिउँ यो समाजको लागि, केही कन्ट्रिब्युट गरौँ। र हामी आफ्नो मुख्यतः आधार, समृद्धिको आधार भनेको आज हामीले युवाहरूलाई चाहिँ हामीले गर्ने भनेको युवा उत्पादनको लागि कृषि, पर्यटन लगायतका होइन व्यवसाय, यस्ता सानसाना उद्यमशीलता, सानसाना लघु उद्यमशीलताहरूबाटै हामीले हासिल गर्न सकिन्छ। हामीले धेरै चिजहरू अहिले खोज्ने बित्तिकै नै पाउन सकिने आधार छैन। भोलिको पुस्ताले मलाई लाग्छ धेरै चिजहरू नेपालबाट प्राप्त गर्नेछ र त्यो भोलिको पुस्ताले धेरै नेपालमा एकदम गौरव गर्न लाग्नेछ र हामी पनि गौरव गरिरहेका छौँ। भोलिको पुस्ता चाहिँ नेपालबाट धेरै गौरव गर्नेछ, धेरै चिजहरू नेपालबाट प्राप्त गर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भको आजको श्रृङ्खलामा हामीले अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर जिल्ला युवा समिति सिन्धुलीका अध्यक्ष हेम कार्कीसँग अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजना हुने कार्यक्रम जिल्ला युवा समिति सिन्धुलीले गरिरहेको गतिविधिमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कुराकानीका लागि अध्यक्ष हेम कार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम टेलिभिजनमा हेर्नुहुने दर्शक, रेडियोबाट सुन्नुहुने श्रोता सबैलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।